म जेपी तिमिल्सेना। आज हामी चामुण्डा विन्द्रासैनि नगरपालिका वार्ड नम्बर 3 बुवाटाकुरामा आएका छौँ। यहाँ हामी हिँड्ने क्रममा एउटा उद्यमी एउटा आफूलाई कसरी स्वरोजगार सिर्जना गराउन सकिन्छ, आत्मनिर्भर बनाउन सकिन्छ भन्ने एउटा अभियानमा जुट्नुभएकासँग एउटा सानो छलफल गरिरहेका छौँ। सबैभन्दा पहिला हजुरलाई नमस्कार र हजुरको परिचय दिनुहोस् न।
नमस्कार। अब मेरो परिचय कौशिला तारामी मगर।
अनि हजुरले एकदम यो गुन्द्री बुन्ने एउटा अभियान चलाउनु भएको रहेछ। यो गुन्द्री बुन्नको लागि कसरी सिक्नुभयो अनि यो कति दिन लाग्छ, यो कति परार लाग्छ, कहाँबाट ल्याउनु भयो, कसरी बुन्नुहुन्छ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
अब यो पहिल्यैदेखि यस्तै बुनिरहेको थियो के अरे, अनि त्यहाँबाट त्यही पहिल्यैबाट सिकेको हुँदा आमा बुवाले गरेको देखेर सिकेको, अनि त्यहाँबाट अब आफ्नै उत्पादनमै बुनेको।
कसले सिकायो? आमाले सिकाउनु भयो, बुवाले? कति परार लाग्छ, कति दिनमा सिद्धाउनुहुन्छ एउटा गुन्द्री?
लाग्छ पराल अब 2 बिटा जति।
2 बिटा लाग्छ है। यो गुन्द्री बुन्दाखेरि कति दिन लाग्छ होला?
2 दिन लाग्छ।
2 दिन लाग्छ। अनि डोरा बनाउँदाखेरि गुन्द्री बुन्ने सबै 2 दिनमा भ्याइन्छ कि गुन्द्री मात्रै बुन्दा?
नै डोरा पहिल्यै बाटेर अनि त्यहाँबाट बुन्न बाट्दै 2 दिन लाग्छ। डोरा बाट्न अर्दा त 4-5 दिन लागिहाल्छ।
अनि यो आफैलाई प्रयोगको लागि हो कि यसो बिक्री वितरण गर्ने, अरू केही आम्दानी बनाउनुहुन्छ?
नै अब आफ्ना लागि बनाएको, अब बढी भएर कसैले लग्दाखेरि दिन पनि सकिन्छ।
अनि यो हजुरको घरमा अरू कसले जान्नु भएको छ यस्तो बनाउन?
यो गाउँमा अब सबैले जाने अब आफ्नो घर घरमा आफैले बनाउँदै अब यस्तै आफू आफ्ना लागि उत्पादन भइरहेको छ।
अनि हजुरका छोराछोरीहरू केटाकेटीहरू कति छन्, के के गर्छन्,
मेरा छोराछोरीले अब के गर्ने, यस्तै नै हो।
कतिजना छन्,
एउटा छोरा एउटा छोरी छन्, अनि
कतिमा पढ्छन्?
12 पास गरे छोरीले पनि छोराले
12 पास। ए, एकदम राम्रो। तपाईँको छोराछोरीहरू यस्ता आमाले गर्ने कामहरूमा सहयोग गर्नुहुन्छ कि नै?
गर्छन्।
अनि बुवाले गर्ने खेती किसानी
खेती किसानमा त्यही नै छ गर्ने।
एकदम राम्रो। हजुरको यो आत्मनिर्भर हुने, आफैले केही गरौँ आफ्नो लागि भन्ने एउटा जो चाहना छ नि, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र हजुरको चाहिँ केटाकेटी, हजुरको जान परिवार, तपाईँको चाहिँ उज्जवल भविष्यको कामना दिन चाहन्छौँ। र हजुरले यस्तै हजुर जस्तै आमाहरूलाई, दिदीबहिनीहरूलाई केही नयाँ काम गर्नको लागि केही भन्नु छ कि?
के भन्ने र अब नजानेका कुराहरू यिनै अब सिकाम लाग्यो रे, नत्र भने अब देखेर पनि जानिहाल्छन्।
एकदम
भइरहेको छ, जान्छन् पनि, अब नजानेको सिकाउन पनि सकिन्छ।
पुराना आमाहरूले गरेका कामहरू अहिलेका छोराछोरीहरूले बिर्सिरहेको अवस्थामा जुन तपाईँले यो समाजमा परम्परागतदेखि यो चलिआएको कुराहरूलाई अगाडि बढाउन गइराख्नु भएको छ, यसको लागि चाहिँ तपाईँलाई पुनः धन्यवाद दिँदै छोटो कुराहरूलाई यहीँ टुङ्ग्याउँछु। नमस्कार है।